नमस्कार। आज 2082 असार महिनाको 30 गते बजार आज 35.09 अर्थात् 1.27 प्रतिशतले झरेको छ र आजको गिरावटसँगै 2725.71मा आइपुगेको छ नेप्से इन्डेक्स। अब यो आजको गिरावट चाहिँ जुन 2580देखि वृद्धि हुँदै गएको बजारकै सामान्य करेक्सन हो कि या त्यो वृद्धिकै रिभर्सल हो त, यो विश्लेषण गर्न जरुरी छ। त्यसपछि मात्रै हामीले बाई, होल्ड, सेलको रणनीतिमा चाहिँ अलिकति हामीलाई सजिलो हुन्छ। मौद्रिक नीति, नयाँ मौद्रिक नीति आएसँगै बजारमा मिश्रित नतिजा आइराखेको छ। हिजो बढ्यो, आज घट्यो। अझ विश्लेषण त मौद्रिक नीतिमा बढाउनु पर्ने बुँदाहरू के के छन्, घटाउनु पर्ने कुरा के के छन्, अनि त्यसपछि हिजो बढेको जेन्युन सेन्टिमेन्ट हो कि आज घटेको जेन्युन सेन्टिमेन्ट हो भन्ने कुरामा पनि ज्यादातर बहस चलिराखेको छ र यो विषयलाई पनि अलिकति छुनुपर्छ, किनभने जब हाम्रो प्राइस यही कुराबाट निर्धारित छ भने यो कुराको इग्नोर गरेर हामीले एनालिसिस गर्न सक्दैनौँ। लागौँ आजको विषयवस्तुतिर। यिनै विषयवस्तु समेट्नेछु। 8 अर्बको कारोबार भएको छ र 2 करोडभन्दा बढी किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ। सुरुमा करिब 20 मिनट बजार माथि सस्टेन हुन कोसिस गर्यो, तर त्यसपछि भने बजारले लोवर लो लोवर हाई बनायो र खास हायर लो पनि खासै बनाएन। एउटा 12 बजे बनायो, त्यसपछि बजारले माथितिर फर्केर पनि हेरेन। सेक्टर वाइज यहाँ हेर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा सबैभन्दा ठुलो गिरावट छ। ब्याङ्किङ सेक्टरमा आज प्रफिट बुक भएको देख्न सकिन्छ। 2.46 ले आज यो गिर्यो। त्योभन्दा बाहेक आज हाइड्रो पावरले भने आज जुन बढ्दा पनि नेगेटिभ सेन्टिमेन्ट दिएको हाइड्रो पावर आज भने बजार घट्दा पोजिटिभ भएको छ। अनि अरूमा लगभग नेप्सेकै एभरेजमा गिरावट छ। आज हाइड्रोभन्दा बाहेक कुनै पनि सेक्टर चाहिँ हरियो छैन। 50वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् आज, 198वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। एमकेएचएल, केबिएलको डिभेन्चर, त्यस्तै एचएचएल, जोशी र एसपिडिएल टप गेनरमा छन् भने टप लुजर्समा एसएलबिएसएल, डिएलबिएस, एलएसएल, एनआइएमबी र सिजेडबिआइएल रहेका छन्। एनआरएन, बिपिसिएल, सानिमा, एनआइसी एसिया र साहसमा चाहिँ ज्यादातर टर्नओभर भयो। 72,000 ट्रान्जेक्सन र 321वटा स्क्रिप्टको आज कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 45 खर्ब 41 अर्बमा कायम भएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी घटनाक्रम भयो है। अब टेक्निकल एनालिसिसतिर लागौँ। आज एउटा लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ क्लियर कट जस्तो देखिन्छ कि सेलिङ मेन्टालिटीमा आज लगानीकर्ता थिए। हिजो 2800को निकट रहेको बजार आज 2725मा रहेको छ। आज मरुबुजु साइकोलोजीको क्यान्डल बनेको छ अनि भोल्युम हिजोको भन्दा केही डाउन भएको छ र यो ग्याप चाहिँ मजाले आज फिल गर्यो। ग्याप फिल एउटा एनालिसिस हुँदै आएको पनि पक्ष हो कि ग्याप यदि रहन्छ भने त्यो ग्याप चाहिँ एउटा ओभर एक्साइटमेन्टको नतिजा हुन्छ र नामै ओभर एक्साइटमेन्ट के भनेपछि एक्साइटमेन्ट ठिक छ, ओभर जति चाहिँ रिट्रेस हुन्छ क्या, होइन। ग्याप भनेको चाहिँ ओभर एक्साइटमेन्ट हो। जहिले पनि एकदमै एग्रेसिभ कुनै न्युजहरू आएको बेलामा त्यो ग्याप ओपन हुने हो र त्यो चाहिँ फिल गर्न चाहिँ आउँछ। र आजको यो करेक्सनलाई मैले चाहिँ यो ग्याप फिल गर्न आएको भनेर चाहिँ बुझेको छु। अनि बजारको महत्त्वपूर्ण सपोर्टमा पनि हामी प्रवेश गरिसकेको छौँ। आजको गिरावटसँगै 2720 चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट जोनको रूपमा रहेको छ। यदि यो सुटिङ स्टार ले जुन हिजै हामीलाई घट्छ भन्ने त हिजैको क्यान्डलले भनेको थियो नि त, हिजो 29 अङ्कले बढ्दा पनि क्यान्डल रातो बनेको थियो होइन, अनि यत्रो लामो धागो बनेको थियो भनेपछि आजको गिरावट त लगभग त्यो अनुमान पूर्व अनुमान योग्य नै थियो। अब यो करेक्सन हो कि रिभर्सल हो भन्ने कुरा पनि 2720को एरियातिर बजारले देखाएको यो रियाक्सनको आधारमा नै यो कुराको तय हुन्छ। महत्त्वपूर्ण सपोर्ट छ, किनकि मौद्रिक नीति कस्तो आउँछ भन्ने बारे को न्युट्रल बजारको माहौल न्युट्रल हुँदै गएपछि चाहिँ बजारले एउटा ओरिजिनल ट्रेन्ड पछ्याउँछ। ओरिजिनल ट्रेन्ड भनेको के हो त भन्दा यो साइडवेज हो। ओरिजिनल ट्रेन्ड भनेको 2800को सप्लाई जोन हो।
बजारको त्यहाँबाट सप्लाई आयो। अब लो पोइन्टहरू चाहिँ माथि माथि सर्दैछ। पहिलो चरणमा बजार 2450सम्म आयो, दोस्रो चरणमा बजार कति 2560सम्म आयो होइन, 2550सम्म आयो, तेस्रो चरणमा 2577सम्म आयो र चौथो चरणमा चाहिँ 2600सम्म आयो। भनेपछि अब मैले यो वृद्धिबाटै 2580को फियरलाई चाहिँ मैले इलिमिनेट गरिसकेको छ मेरो एनालिसिसबाट। अबको फर्दर माहौल भनेको चाहिँ एउटा यही छ 2720कै, अनि अर्को चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट त्योभन्दा तल इमिडिएट छ, जहाँबाट चाहिँ एउटा बजार higher low, strong higher low बनाएको थियो। अझ त्यसको लो पोइन्ट लिउँ 2669 चाहिँ सम्भावित गिरावटको बिन्दु हो होइन। अब मौद्रिक नीतिमा आएको कुराहरू चाहिँ के निष्कर्ष निक्ल्यो त? मैले सुरुमा रेज गरेको विषय अर्को पनि थियो कि कुन चाहिँ हिजोको वृद्धि जेन्युन सेन्टिमेन्ट हो कि या आजको गिरावट जेन्युन सेन्टिमेन्ट हो भन्दा मौद्रिक नीतिमा बजार बढ्न पर्ने नै रिजन छ, त्यस्तो घट्न पर्ने रिजन छैन होइन। अझ गभर्नरमाथि त सेयर बजार कारोबारीलाई माया गरेको होइन आरोप पनि लागेको छ होइन। सेयर बजारका लगानीकर्ता र रियल इस्टेट व्यवसायीहरूले मात्रै यो मौद्रिक नीतिलाई welcome गरेको अवस्था चाहिँ छ होइन। यस्तो परिस्थितिमा चाहिँ अब बजारमा यही मौद्रिक नीतिबाट आजकै क्यान्डल जस्तो निराशा हुनपर्ने स्थिति छैन। अब एक दुई दिनभित्र बजार न्युट्रलाइज चाहिँ हुन जरुरी छ। त्यो न्युट्रलाइज भनेको चाहिँ के हो भन्दा बजारको यो ओरिजिनल साइडवेज अनि त्यसपछि साइडवेजभन्दा पछिका विभिन्न सिएचओसिएच अर्थात् चेन्ज अफ क्यारेक्टर होइन, बजारले हाइयर लो बनायो, जुन यो साइडवेजभरि हाइयर लो हामीले देख्न सकेका थिएनौँ। अनि यो जुन 2720को जुन रेसिस्टेन्स पनि ब्रेक हुन सकेका थिएन होइन। ल ठिक छ, त्यो ब्रेक मौद्रिक नीतिकै कारणले गर्दा भयो भनेपछि पनि त यो हाइयर लो अनि यी 2450देखिका माथि बनेका लो पोइन्टहरू त रेस्पेक्ट हुनु पर्यो नि त होइन। हो, त्यो लो पोइन्टहरू रेस्पेक्ट हुने ट्रेन्ड चाहिँ ओरिजिनल हो र त्यसलाई पछ्याउने क्रममा चाहिँ मैले महत्त्वपूर्ण सपोर्ट एउटा इमिडिएट यही अहिलेकै आजकै क्लोजिङ बिन्दु र त्योभन्दा तल मैले 2666, त्यो 2666लाई तोडेर तल नआउन्जेल म यसलाई रिभर्सल भनेर उच्चारण गर्दिनँ। मेरो एनालिसिसले त्यो भन्दैन, किनकि हामीले एनालिसिस भनेको बजार बढोस्, मेरो पोर्टफोलियो बढ्छ या भनौँ मैले बेचेको छु बजार घट्छ भन्ने कुरा भन्दा बाहेक त्यो इमोसनबाट बाहिर आएर मेसिन बेस्डमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अथवा तपाईँलाई एउटा सिम्पल तरिका, जिगज्याग इन्डिकेटरले जब यो सुटिङ स्टारको हाईलाई हाई मान्छ तब मात्रै त्यो गिरावटमा दम छ भनेर बुझे पनि त्यो सिम्पल सर्टकट तरिकाले भयो होइन। अब अरू महत्त्वपूर्ण इन्डिकेटरहरू आरएसआई मा हायर हाई हायर लो नै छ, प्राइस र आरएसआई बिचमा कन्भर्जेन्स छ। एमएसिडीमा कुनै पनि चेन्जेस आएको छैन, बाई सिग्नल बाई सिग्नल नै छ अनि ओभरबट नै के अरे ट्रेन्डिङ जोनमा छ। यो आरएसआई बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने पनि अब हायर ब्यान्ड सँगै यात्रा गरिराखेकोमा हायर यो हाई माथितिरको ब्यान्ड भन्दा माथि क्यान्डल गएको थियो, अलिकति रिट्रेस भएको छ। मिडल ब्यान्ड फर्दर अर्को एउटा महत्त्वपूर्ण सपोर्ट हुनसक्छ, जुन अघि नै मैले भनेको 2666को बिन्दुसँग मिल्दोजुल्दो छ है। ल अब मैले यो एउटा प्योर टेक्निकल एनालिसिस गरेँ। अब ब्रोकर हाउसतिर चाहिँ के घटनाक्रम घटिराखेको छ भन्ने कुरालाई पनि अलिकति ख्याल गरौँ। यतातिर फ्लोर सिट एनालिसिस गरौँ है त। समग्र नेप्सेको गर्ने हो होइन। महत्त्वपूर्ण तिनवटा ब्रोकरबाट बाई ज्यादा छ आजको गिरावटमा पनि, अनि पछिल्लो दुईटाबाट मात्रै सेलिङ ज्यादा छ। त्यही भएर आजको गिरावटमा पनि ठुला ब्रोकर हाउसबाट भने बाइङ ज्यादा रहेको हामीले देख्यौँ है। त्यस्तै अब किन्दाखेरि कुन किन्दा ठिक हुन्छ भन्ने कुरा त अब आइ नै हाल्छ होइन। यस्तो बेलामा चाहिँ कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्समा चाहिँ केही राम्रो माहौल बनेको छ अहिले होइन। फाइनेन्समा पनि राम्रै माहौल छ। यी तिनवटा बिएफआईमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि आज लिस्टबाट आउट भएको हो, नत्र माहौल ठिक छ भनेपछि अहिलेको समय फन्डामेन्टल्ली राम्रो कम्पनीमा टार्गेट गर्ने बेला हो। गिरावट भनेको त तपाईँलाई रिवार्ड हो नि होइन। डिभिडेन्ड यिल्ड बढ्छ नि त रिवार्ड भयो भने। भोलि 10% दिने कम्पनी हिजोको रेटमा किन्नुभन्दा त आजकै रेटमा किन्दा 1-2% यिल्ड ज्यादा आउँछ होइन।
तसर्थ अहिलेको समय यही अनुसार एनालिसिस गर्ने हो। अब 2800को ब्रेकआउट पछि मात्रै सर्ट टर्म ट्रेड चाहिँ अलिकति सेफ हुन्छ भन्ने कुरा प्रष्ट देखियो। त्यही भएर यदि बाई सेलिङ गरेर बस्नुभएको छ भने तपाईँहरूले चाहिँ 2800को बिन्दु अर्थात् हिजोको सुटिङ स्टारको हाई बिन्दुलाई स्टप लस बनाउनु होला। बाई गरेर बस्नुभएको छ भने 2664लाई चाहिँ स्टप लस बनाउनु होला। यो दुईटाको बिचमा चाहिँ पर्ख हेर जाउको रणनीति चाहिँ अपनाउनु होला है त। यो नै रहेको छ। अरू अब सार्वजनिक मिडियामा बजारलाई प्रभावित पार्ने न्युजहरू त सकिसक्यो। अब फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ है। कस्तो रिपोर्ट आउँछ, झलक त आइसकेको छ ब्याङ्कहरूको, अब जेठसम्मको आइसक्यो होइन। अब साउनबाट चाहिँ क्वार्टरली रिपोर्टहरूको पनि एनालिसिस गरौँला अनि एकदम महत्त्वपूर्ण कम्पनीहरू सर्ट आउट हामी कम्पेरिटिभ एनालिसिसबाट गरौँला। तर डिभिडेन्डको लागि लगानी गर्ने खास वाइज टाइम चाहिँ यही हो है। रिपोर्ट आउला, लाभांश घोषणा होला, त्यसरी चाहिँ तपाईँको यो हामीले डिभिडेन्डको लागि टार्गेट गर्न सक्दैनौँ। ओके, अब अरू चाहिँ त्यस्तो छैन है, बजारलाई प्रभावित पार्ने कुराहरू केही पनि छैन। अब आइपिओहरू खुलिराखेका छन्, हेरेर आफूलाई भर्दा हुन्छ जस्तो लागेको चाहिँ नछोड्नु होला। अब कुनै तपाईँको ज्ञानले यो चाहिँ मलाई भरेर फाइदा हुँदैन जस्तो लाग्छ भने, जस्तै अब तपाईँलाई त्यो डिभेन्चरमा लाग्न सक्छ, म्युचुअल फन्डमाहरूमा लाग्न सक्छ, इक्विटीमा चाहिँ नर्मल्ली नछोडेको राम्रो, सेकेन्डरी मार्केटको एटलिस्ट सर्ट टर्मको क्यापिटल गेनको लागि त्यही सुझाव दिन चाहन्छु। हस् त, आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।